काठमाडौँ उपत्यकामा दैनिक 1405 मेट्रिक टन फोहोर उत्पादन हुने गर्दछ भने काठमाडौँ महानगरभित्र मात्र 516 मेट्रिक टन फोहोर उत्पादन हुने गर्दछ। यसरी फोहोर उत्पादन हुने काठमाडौँमा अस्वस्थ बिरामीको उपचार गर्ने अस्पतालबाट पनि उत्तिकै फोहोर उत्पादन हुने गर्दछ। अस्पतालको फोहोरको बारेमा अध्ययन र अनुगमन गरेको वातावरण विभागका अनुसार अस्पतालको एउटा बेडबाट करिब 2 केजीसम्म फोहोर उत्पादन हुने गर्छ। यसरी भारी मात्रामा फोहोर उत्पादन गर्ने अस्पतालले आफैले भने फोहोरको व्यवस्थापन गर्ने गरेका छैनन्। वातावरण विभागले फोहोरहरू प्रशोधन नगरी फ्याँक्न थालेपछि विभागले कारवाही गर्न थालेको छ।
हस्पिटलको लेटर प्याड भयो, हस्पिटलको कागजले गर्दाखेरि त्यो हस्पिटलको भन्ने कुरो हामीले प्रुभ गऱ्यौँ र त्यसमा के भने प्राइभेट कम्पनीहरूले त्यो सर्भिस डेलिभरी गर्ने हिसाबमा नेग्लिजेन्स गरेर सडकमा फालेको हामीले पाइएपछि र प्राइभेट कम्पनी र हस्पिटलको बिचमा हामीले कोअर्डिनेसन गरेर उहाँहरूको बिचमा तपाईँहरूले समन्वय गर्नुहोस्, कसले हो त, साँच्चै हस्पिटलले हो त, साँच्चै प्राइभेट कम्पनीहरूले त, को हो त, यसको जवाबदारी को हो, जवाबदेही को हो भनिसक्दाखेरि दुईटाको बिचमा समन्वय गरेर उहाँहरूले त्यसलाई अन्डरस्ट्यान्डमा गर्नुभयो। त्यस कारण हामीले कारवाही गरेको स्थिति छ। त्यसमा यो ऊ भन्नाले पनि जिम्मेवार हस्पिटलहरू नै यसमा रहेको हामीले पाएका छौँ।
वातावरण विभागको कारबाहीमा पर्ने अस्पतालहरूमध्ये टेकुमा रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, त्रिपुरेश्वरको नेपाल आँखा अस्पताल, थापाथलीको नर्विक इन्टरनेसनल हस्पिटल, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल, साथै नरदेवीमा रहेको आयुर्वेदिक चिकित्सालय रहेका छन्। कारबाहीमा पर्ने अस्पतालहरूमध्ये 5वटाले जरिमाना तिरेका छन् भने बाँकीले तिर्नै बाँकी छ। वातावरण विभागले पठाएको पत्र अनुसार हालसम्म Kathmandu medical college, Nobel hospital, Chitwan medical college र एभरेस्ट हस्पिटल जस्ता 5वटा अस्पतालले मात्र जरिवाना तिरेका छन्। यता वातावरणविदहरू भने कुनै पनि अस्पतालहरूले फोहोरको व्यवस्थापन सही ढङ्गबाट गर्ने नगरेको बताएका छन्।
अहिले हस्पिटलको एउटा नर्मल एउटा डाटा के छ भने पर बेडमा तपाईँको 1.7 देखि 2 केजीसम्मको फोहोरहरू चाहिँ निष्कासन हुन्छ पर बेड। सेग्रिगेसन गर्ने भनेर बट्टाहरू त्यहाँ डस्टबिनहरू चाहिँ अहिले राखेको मैले देखेको छु। तर के छ, इभन त्यहाँ फोहोर जसले बढाल्छ उहाँहरूले पनि के गरिदिनुहुन्छ भने चाहिँ अब एउटा दुइटा चाहिँ यस्तो ठुल्ठुलो बोतलहरू चाहिँ प्लास्टिकको ठाउँमा भनेर राखिदिनुहुन्छ नि, अरू सानो सानो प्लास्टिकहरू तपाईँ कागज राख्ने भाँडो भन्नेमै गाजङ गुरुङ मिक्स गरिदिन्छ। उस्तै पऱ्यो भने सानो सानो तपाईँको त्यो निडल्सको प्लास्टिकहरू जुन छन् होइन, त्यो हेर्दाखेरि त्यो सामान्य कुरा जस्तो लाग्छ, त्यसमा पनि धेरै कुरा हुन्छ, युज गरेका कपासहरू हुन्छन्।
गत भदौ महिनामा बसेको मन्त्री स्तरीय बैठकले प्रदूषण गर्ने अस्पताललाई कारबाही गर्न भन्दै विभाग मार्फत पत्र पठाएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवर र अमित मचामसीका साथ सृजना मिश्र, काठमाडौँ।